छ। आज रोपाइ थाल्ने पनि अनि सक्ने पनि भनेर हाम्रो बाजे खेतको चाहिँ प्लान गरिरहेको छौँ साथीहरू।
है हाम्रो काकाहरूको गोरु राइटोले हली धिवाली गोरु मिल्दै मिला छैन है, घरि माथिल्लो खन्डा घरि तल्लो खन्डा। यहाँ म चाहिँ एकदम बिजी भएकोले गर्दा अलिकति फुर्सद हुनेहरूलाई भिडियो गर्नु लागेको।
पछाडिको भ्यू चाहिँ दामी देखिन्छ के खाइदे त।
टाइममा छौँ खाजा खाएर। खाजा के हुन्छ चाम्रे। सक्यो सक्यो, छिटो छिटो गर।
अनि
आज मैझारो के खाने त।
सेवा, welcome and welcome back to my channel साथीहरू। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज फेरि नयाँ भिडियो लिएर आइसकेको छु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला है त साथीहरू। आजको भिडियो के हो भनेर I hope तपाईँहरूले गेस गरिसक्नु भएको छ होला। अनि आज चाहिँ हाम्रो रोपाइ छ। आज रोपाइ थाल्ने पनि अनि सक्ने पनि भनेर हाम्रो बाजे खेतको चाहिँ प्लान गरिरहेको छौँ साथीहरू। के हुन्छ हेरौँ, पानीले चाहिँ पुगेन भने चाहिँ समस्या हुन्छ, नत्र भने मान्छेहरू चाहिँ पुग्ने नै भनिसकेको छौँ हामीले। अनि भिडियो चाहिँ मैले घरमा अघि नै स्टार्ट गर्छु भनेको थिएँ, कामले गर्दाखेरि हतार हतार भएर अलिक भिडियो गर्न भ्याइनँ, किनभने आफ्नो कामको दिन त बिजी भइन्छ नि त, अनि सबै कुराहरू गर्नुपर्ने हुन्छ घरको। अनि त्यही भएर पनि अलिक ढिलो ढिलो भयो, अनि त्यही भएर घरमा चाहिँ बनाइनँ साथीहरू। म चाहिँ अहिले मेलामा हिँडिसकेको छु, अनि म चाहिँ बाटोमा छु, अनि यता जारपानीहरू लिएर हिँडेको छु। अनि खाजा चाहिँ भरे जानुहुन्छ। अब चाहिँ बिउ खल्न पनि बाँकी नै छ, त्यही भएर पनि म चाहिँ छिटो छिटो गरेर मेलो हिँड्दैछु। दादाहरूले नै गोरु अर्को बाटोबाट जाइसक्नु भएको छ साथीहरू। आजको हाम्रो काम के कस्तो हुन्छ, कति गर्छौँ, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है। हाम्रो गाउँघरको भिडियोहरू अलिअलि रमाइलो होला, अलिअलि तपाईँहरूलाई नरमाइलो पनि लाग्न सक्छ। जे जस्तो हुन्छ लाइक कमेन्ट गर्नु होला, नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला है त साथीहरू। अब आजको हाम्रो दिन के हुन्छ हेर्दै जानु होला। आज चाहिँ साथीहरू शुक्रबारे बजार हो नि त, नि यो बाटोमा चाहिँ बजार जाने मान्छेहरू खुब भेटिन्छ। म ओह्रालो हेर्दैछु, मान्छेहरू उभा उकालो जाँदैछन्, व्यापारीहरू बिहान बिहान। यता पनि आउँदै हुनुहुन्छ बजार हिँड्ने मान्छेहरू व्यापार लिएर। हाम्रो गोरु जाँदै हुनुहुन्छ दादाले। खेतहरू चाहिँ बाजो जोतेर रेडी छ साथीहरू, पानी नआएर यतातिर चाहिँ रोप्न थालिसकेको छ। अनि हाम्रो पनि रोप्नुपर्ने हुन्छ। यो बाजो पोहोर चाहिँ बाजो भएको थियो यो खेत, यसपाला चाहिँ बाजो जोतिरहेछ। रोप्न चाहिँ कसले रोप्ने हो थाहा छैन। साथीहरू हामीहरू चाहिँ खेत झरिसक्यौँ। हाम्रो खेतको अवस्था चाहिँ यस्तो थियो। आज गोरु नर्न लाग्नु भएको छ दाइहरूले। अनि मैले हिजो जौ खलेको बिउ चाहिँ यति मात्रै हो के साथीहरू, यस्तो साह्रो छ नि, आज यत्रो उखल्नु छ। अब चाहिँ म बिउ खल्नु पर्ने हुन्छ है त साथीहरू। ढुक्क भई बिउ खलेन भने काम हुँदैन नि त। अनि म चाहिँ आएँ बिउ खल्न। अहिले खेतालाहरू एकछिनदेखि आउन थाल्नुहुन्छ, मेलो बन्छ, रोप्नु पर्ने हुन्छ। बिउ भएन भने त फेरि हाम्रो यसपालि बिउ कम्ता पातलो छैन हौ साथीहरू, पातलो यहाँसम्म हाम्रो खेत चाहिँ खुब घाइ सकिन्छ त होला, आशा गरौँ, मैझारो पारौँ। त्यो साथीहरू म चाहिँ अब बिउ खल्न थालेँ। एकदम हात दुखिरहेको छ, हिजो उक्लेकोले नि आजको उखलाइले के होला। यहाँबाट चाहिँ उता पारीको भ्यू चाहिँ कस्तो बबाल दामी देख्छ नि त हो। अनि हिजो चाहिँ मैले पानी मारेको थिएँ, झन् धेरै लाब्रा आयो अनि पानी लगाएको यस्तो छ। तर साह्रो छ कि उखल्नलाई चाहिँ, पानी अस्ति नै मार्नुपर्ने थियो, मारिएन, झन् पानी लगाएको लगाएको गरेको यस्तो पो भयो। यी गाई देखो साथीहरू, हाम्रो चाहिँ अब धान रोप्नु सुरु भइसकिसकेको छ। सिरानगढामा दुई बुहारी, कान्छी बुहारी र माइली बुहारी रोप्दै हुनुहुन्छ। यता दाईहरू हल्दी दादे बाउसेहरू गर्दै हुनुहुन्छ। उता पल्लोपट्टि एक हल गोरु छ, यता एक हल। पानी चाहिँ ल यहाँ भोङ्सी पऱ्यो नानी दाइ। ओ देवर भाउजू मिल्नु है मिल्नु। खेत यस्तो छ हाम्रो, भङ्सी परेर सबै आँट है भत्किन्छ कि हो।
कुन पाराको जोता यो?
अनि आउनु नि, हेर्नु न यहाँ।
प्रितम भन्दा ठुलो अल्गो अनौ रहेछ। यो चाहिँ धिवाको गोरु है, हाम्रो काकाहरूको गोरु। राइटोले हली धिवाली गोरु मिल्दै मिला छैन है, घरि माथिल्लो खन्डा घरि तल्लो खन्डा।
माथिल्लो टोले ऊ हो।
यता प्रितम।
अनि यो चाहिँ माथिल्लो टोले ऊ हो।
होइन, अनो पनि धिवाली नै हो। धिवा सबै हलीहरू अर्को अर्को रहेछ के। ल हलीले अनो छोड्यो भने त राम्रो हुँदैन के।
मात्रै हो के।
हाम्रो यहाँको खेत चाहिँ एकदम यो गरौँ माटो छ, हली पनि साह्रो पर्छ, गोरु पनि साह्रो। उचाल हलो उचाल है, ओभर एक्टिङ दिन्छ नि फेरि हाम्रो प्रितमले। बरा नकुट्न, त्यो भाँसिएर तल त्यसको छाती घस्रिन लागिसक्यो। ल म चाहिँ ब्याडे हो, म चाहिँ ब्याडतिर जानुपर्ने हुन्छ, बिउ फल्न बाँकी छ। अहिले चाहिँ बिउ ल्याइदिएको, अब रोपारी पनि थपिनु पर्ने हुन्छ। गोरु कुदेर आमामामा।
सो यहाँ चाहिँ अहिले काँक्रा खाने हुँदैछ, खाजा खाने सो है।
माग्दा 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 गरी आज खान पाइयो। ठाडोको 150 वटा भनेको थियो है। मिनी भ्लग बनाएको त ठाडो।
भ्लग बनाउनु भएको।
अनि म कस्तो थाहा पाउँछु त नि तपाईँ म चाहिँ अब यहाँ यो फोन पनि अब त्यसपछि म चाहिँ काँक्रा लिएर बन्दुकको तर्फ लाग्दैछु। यहाँनिर चाहिँ खाँदै हुनुहुन्छ काँक्रा खाजा, म चाहिँ लागेँ। सो उहाँ चाहिँ पर म चाहिँ ओहो भन्दै हाम्रो यता हुनुहुन्छ, यहाँनिर चाहिँ बिउ खल्दै हुनुहुन्छ। अनि बिउ
पर्यो है आज, ब्याडे पर्यो।
अनि
पाता खुस्किन लागिसक्यो।
आउनु होला, बसौँ होला, खाउँ होला काँक्रा नुन खोर्सानी।
अहिले चाहिँ जाँड र काँक्रा खाने बिसाउने हो साथीहरू। यहाँ म चाहिँ एकदम बिजी भएकोले गर्दा अलिकति फुर्सद हुनेहरूलाई भिडियो गर्नु लागेको। ए गाह्रो पर्यो, कसरी खाऊँ है ओइ?
हात धुनु न तल नझरेर।
ओके।
अब म चाहिँ बन्दुकलाई हात धुनु पठाइसकेँ। काँक्रा यहाँ यति छ, हामी दुईजनालाई काट्नु पऱ्यो भनेको हात पनि काटेको छु। थोरै काट्यो।
प्रितमले आधी आधी ल कुन दिने मलाई?
ठुलो खानु है।
आज खानुस् त कस्तो छ हामीले घरको काँक्रा। यो पछाडिको भ्यू चाहिँ दामी देखिन्छ के, खाइदे त।
Si no le ayuda a la fábrica, el camión no está.
Acting धेरै गर्नु हुँदैन के।
खोर्सानी पस्ने।
अहिले उता हामी यता। मेरो स्ट्यान्ड त उता।
नदेखाउनु न।
के छ?
हरियो देख्यो त।
म
काँक्रा।
हरियो साथीहरू हाम्रो चाहिँ अब आधी भइसक्यो अनि खाजा पनि झरिसकेको छ। अनि अब हामी खाजा खान लागिरहेको छौँ है। खाजा खाने बेला भयो। आज अलिक पानी नपुगेर ढिलो ढिलो भयो मेलो चाहिँ। बल्ल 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 सक्यो बिउ खोल्न।
यहाँनिर चाहिँ अब खाजा ब्रेकमा
खाजाको ब्रेकमा ब्रेक
ब्रेक टाइम थोर थोरै हाल्नु न तरकारी।
आउनु रबर बाक्नु बस्छ अहिले।
अब यहाँनिर सबैजना हुनुहुन्छ। यहाँनिर चाहिँ हाम्रो बन्दुकले के गर्नुभएको तपाईँले?
यो नानालाई है
चोखो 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 गरेको पानी पो छैन।
अनि यताबाट आउँदै हुनुहुन्छ, पर रोप्दै हुनुहुन्छ धान।
खोइ प्रितमी यो पखालेर लिएर आइज है।
हजुर यहाँनिर लिनु।
यहाँ अनि ऊ छ त फोहोरै फोहोर छ त घरिघरि किन
त्यो ऊ झोलामा मैले सबै धोएर झारेको कि
यहाँनिर चाहिँ सबैजनालाई खाजा दिँदै हुनुहुन्छ। खाजा खाजा अब खाजाको टाइममा खाजा खाइँदैछ। टक्क लाएर यताबाट आउँदै हुनुहुन्छ, पर रोपारीले रोपेर रोपे हुनुहुन्छ। टक्क अब यहाँनिर पाले पिलो खाजाको बेला। के भन्न चाहनुहुन्छ भन्नुहोस् तपाईँ। त्यति पनि भन्नुभयो। अब टक्क म चाहिँ खाजा, मेरो लागि चाहिँ खाजा आइसक्यो।
आज लाउनु
यहाँ चाहिँ वासिङ बाँड्ने कार्यक्रम हुन्छ। मलाई पनि थोरै दिइदिनु अर्का अर्का ए धेर भयो, मेरो लागि चाहिँ झाँडाइसक्यो।
खानु न, किन जोत्ने मान्छे धेरै छ खाजा तिमीले नलिएर। ए मेरो त उसिनो पनि छ।
खाँदै हुनुहुन्छ यहाँ सबजना खेतालाहरू हाम्रो हो भने हाम्रो आजको भान्से
ल आज चाहिँ हामी धान रोपेर खाजा खाने ब्रेक टाइममा छौँ। खाजा खाए ल। खाजा के हुन्छ, चाम्रे आलु अनि यो सोयाबिन त्यति रहेछ।
ब्रेक टाइममा खाजा खाइन्छ होइन त, खाजाको ब्रेक टाइम हुन्छ र भने
खाए ल, बाई बाई।
खाएर बिता पनि दिइहालेको। के भयो अरे प्रितमलाई? अड्क्यो पानी लिनु गएको मान्छेको। खाइ ल गाइज भन्दैन तिमी पनि। खाइसके ल गाइज भन्न त चाहिँ।
होइन, सकेको छैन नि कहाँ खाँदैछु
खै त पम्प हान्छ माग्छ छैन सो सत्य भनेको, हान्छ माग्छ छैन सो सत्य भनेको।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
आमामामा यहाँ हेर्दा यहाँ सबैभन्दा सबैलाई फ्लप खुवाउँछ सत्य भनेको।
यत्रो खाजा कसैले खानुहुन्छ नतर्सिनु होला भन्न।
म। अनि यो खोटाङको ह्यान्डसम केटा हो नि त।
भाइले मलाई लिची माग्दै थियो, उसै रुँदै थियो मान्छे होइन।
अब चाहिँ हामीले खाजा खाइसक्यौँ। भयो त प्रितम, तिमीले के समातेको क्लासमा?
हजुर यो
यहाँ रेशम फेरि
वासिङ
यस्तो सुविधा छ है साथीहरू।
सानो मेरो फेरि जोस चल्नु मात्रै पर्छ।
आधी आधी बनाउनु पर्छ नि, यता आधी उता। अब म जानुपर्ने भयो। बन्देलाई बिउ सार्न लगाइसकेका छन् साथीहरू। हाम्रो खेत,
यो अब स्टोरीमा लाउनु पऱ्यो यो चाहिँ। साग
हाम्रो राइटोलको बाउसे होनार महिला बाउसे हुनुहुन्छ उहाँ।
बाउसे आठ के भन्छ त्यो
के
बाउसे अनि आठ लाउनुलाई
आठ हराउनेलाई पनि बाउसे नै भन्छ होला नि, आठे भन्छ त्यसो भए।
आठे बाउसे रोपारे सबै मै पऱ्यो हौ।
हली पनि जाऊ गएर एकछिन आउनुहोस्।
अघि जोतिसकेको मेरो भिडियोमा छ त।
उहाँ यहाँ छ दादे। ए फेरि खाना बिउ
मैले त सारेको
जीवनमा कति वर्षपछि यो पातलो खेतमा दादे लाउन आइपुगिस्?
भनेन
जनता जान्न चाहन्छ खुरुक्क भन् भन्छस् पिलोले
मेरो आन्द्रा टुट्यो।
गोरुको। ए दादे कति केजीको त कति केजी गरे दादे? त्यस्तो
आज मैझारो के खाने तरकारी भनेर मैले अघिदेखि सम्झिएर त्यही भिडियो खोलेँ। जारो के खाने तरकारी भनेर मैले अघिदेखि सम्झिएर त्यही
अच्छा बेटे, टिकटॉक ये हो।
के अरे तामा तामा।
जारो।
ल यताको साइड हाम्रो सकिसकेको छ। यता अब यता यो पुछारको लाइन छ, 2-3 गरा वारपार। अनि हाम्रो दिवाको भर्दै हुनुहुन्छ हली, अर्को हली। अलिक उता हिँड न, गोरु आयो के।
म त यहाँ आँट लाउनु पऱ्यो भन्दै थिएँ। ऊ हेर न बोलाएको थियो।
हामी जोत्दै गरेर कान्छी नाच्दै गरेको बनाए त भाइरल हुन्छ।
कस्तो र अहिलेको दिन फनफनी घुमाउन बारुली कम्बर भाँचन दुई दिने जिन्दगी के जति के जति
यत्तिको इनर्जी चाहिँ हुनु पर्यो। गीत नआएर मात्रै हो, नत्र फाँटिदिन्छ। अब अर्को गीत यत्रो दिनभरि
यस्तोमा त यस्तो असारको गीत के पो त्यो धान रोप्ने हुन्छ नि।
कति नि भन त, गाउ त लु। हेर्न हाम्रो आइडलको एक नम्बर 1 महिला बाउसे, 100मा 100 भोटै ल्याएर उहाँ एकदम बाउसेमा चुनिनु भएको होइन त नवीन दाई?
एउटा थियो क्या गीतै थियो मैले यार। हो एकदम।
कान्छी। अनि उहाँ हुनुहुन्छ
घर धनी
छोटा हाली हो, अरू सबै बडा हालीहरू छ, बडे हालीहरू छ, उहाँ हुनुहुन्छ छोटा हाली। यो मेरो स्ट्यान्डको चाहिँ गोबर कोही
गोबर राख्छ र फोनमा हिलो लाग्छ र
यो दुई बाउसीहरू बिसायो, भरे पो भाग्न आँट्यो क्या, छिटो नआएर।
कराएको
यो त हग्नु मुत्नु पनि पाइँदैन है।
बिना पत्तामा आओस् कि नआओस् गयो।
यता यता हेर्नुहोस् शिक्षणको मम्मी,
भनेको त नि
रोपाहारीको सबैभन्दा पाको,
पाएको जेठो सबभन्दा कान्छो यहाँ
उमेरले पाएको त तपाईँ होइन त यहाँ रोपाहारी मध्येमा।
र त
फेरि साइनोमा चाहिँ म है साथीहरू, सबैभन्दा यहाँ रोपाहारीमा ठुलो चाहिँ कान्छी। आठ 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 मेरो कान्छी तल बाउसे गर्न आइज आइज। सक्यो सक्यो, छिटो छिटो गर।
त्यो फ्याउरीलाई हाल्नु त म आउँछु त्यहाँ। अनि यहाँ रोपाहरू पर्खेर पर्खाइ छ।
अब हाम्रो राइटोलको महिला बाउसे आठेनीको आठा लगाई आली लगाई हेर्न सक्नुहुन्छ कति खतरा लगाइदियो। अनि
खतरा ल्याउनु त भिडियो ल सर ल भिडियो खतरा है खारो र
कस्तो खतरा छ नि हो, खतरा। यहाँ यस्तो अब फ्याउरी लाउनु त दाइ, हाम्रो सबैभन्दा फ्याउरे बुढो दाजु हुनुहुन्छ।
भयो मैले लगाइदिनु गरेर पठाइदिनु है मलाई ल छोरीछोरी हात
फ्याउरी लाउने गरै सानो हो कि भिडियो गर्ने बेलामा चाहिँ, गर्ने बेलामा चाहिँ चिप्लेर अहिले म झऱ्यो भने साथीहरू कस्तो हुन्छ होला। फ्याउरेमा हुनुहुन्छ हाम्रो दाजै। रोपाहारी निदाइसक्यो है, किन ढिलो मेरो
त्यो हजुरहरूले के खालको सोचेको आज
अब प्रितमनिर जानु पऱ्यो कि। नवीन दाई चाहिँ के अरे बाउसे, आजको मूल बाउसे हुनुहुन्छ है।
हाम्रो सक्ने बेला छ ल
यहाँ सक्नुपर्ने छ है, छिटो गर्नु है। रोपाहरू उब्रेर यहाँ भिडियो बनाइसक्यो के हो
धामाधाम चल्दैछ।
त? आठे आठी बर्तिर छ, आठी र आठे छन् यहाँ दुइटा। कुन कुन गीतको नाच हौ त्यो?
जुनै गीत नलाउँदा पनि एकदम बबाल थियो।
कसो गर्दा चाहिँ प्रितमलाई राम्रो देख्छ हौ। सरर आली कसरी चिल्याउने, हाम्रोतिर चाहिँ यसरी चिल्याउँछन् है, कसै चार पाटे तिन पाटे चिल्याउँछ होइन दाइ? हाम्रो चाहिँ हेर्नुहोस् चारवटा लाएर, यो त फिनिसिङ हो नि फेरि। ठ्याक्क हाम्रो चाहिँ घरको छाना जस्तै हुन्छ। यो चाहिँ तलको घरको गाह्रो। ए साँच्चैको कुदायो कि क्या? चाहिँ हुनुहुन्छ मेरो दाजै घरको मूलहली।
शाबाश बेटा, बहुत बढ़िया।
कस्तो
खत्म, बाय बाय, टाटा।
जातिँदैन काका, यस्तो यस्तो जातिँदैन, बानी भइसकेको अब
कुन त्यहाँ ढुङ्गा उको छ बिस्तारै गर्नु।
च्यातिँदैन। यतिको भन्दा धेरै टाङ फाल्न सकिन्छ अनि पुरा यसरी फालेर यसरी बस्ने ठ्याक्क।
एक्सन।
क्यामेरा नगर्नु न, क्यामेरा नगर्नु न।
लाप्रा त च्यात्यो अरे,
यसरी ठ्याक्कै बस्नुपर्छ अनि।
त्यति त के होइन होइन कान्छे। उहाँ पनि हाम्रो बाउसे हुनुहुन्छ दाजु। ए दादे दादे लाउनेलाई त्यो नाम बिगारेर भन्नु नि नमिल्ने रहेछ हौ।
ल अब फेरि झर्ने बेला भइगयो नि म।
छिटो गर कान्छी, अब यहाँ आउने बेला भयो तिमी। अब यो ठुलो गरामा सबैले रोप्नु पर्दैन। प्रितु अब सन्जिला राई चाहिँ हामीलाई मागिसक्यौँ है यो गरादेखि चाहिँ। हामी त नि रोपाहरू पनि वहीँ, बाउसे पनि वहीँ, आठे पनि वहीँ। के के कुट्छ हौ यता चाहिँ। बिउ खायो जीवने। होइन जानिस्, म चाहिँ भिज्छु कि भनेर जोगिरहेको र अहिलेसम्म। कि कसो दाजै? अब दाजुले के भन्ला सम्झिँदै हुनुहुन्छ है। दाजुले इला बोल्यो भन्दा म फेरि जान्दिनँ। दाजै बोल्नु भएन त।
अस्ति इला बोल्नु त बिग्रेछ त, उयोमा आउने म रहेछ।
ओहो
केमा लगाएको भन्दाखेरि त बोकोमा भने।
दुईटा समारा समारा आफ्नो होडा।
गाजलु पो रहेछ त बन्दुक, यता हेर्न।
यहाँ त यहाँ भइसक्यो त।
यहाँ समामा कम्पिटिसन भइसक्यो यहाँ।
यसको त गाजलु रहेछ हौ आँखा।
अनि गाजलीहरू गाजलुहरू यता दुईटा रोपा रानीहरू त नबोली रोप्दै हुनुहुन्छ कि बोल्दै हुनुहुन्छ हौ?
बोलेर नि यहाँ मान्छेको यहाँ धान भाँच्ने आँटेको थाहा छैन।
ए एक दिन भर्खर कोदो रोप्नु धान रोप्नु थाल्दैछ।
एक दिन होला, 4 दिन भइसक्यो सरसर रोपेको मैले।
कति दिन रोप्यो त? अनि सुरु हुँदैछ, बाँकी नै छ ढाड दुख्नु त रमा।
4 दिन भइसक्यो सरसर रोपेको, बिचमा रोपेको त भएन, 4 दिन भइसक्यो।
अनि बाँकी नै छ।
दिन खेताला काम कहिले घाउ भइसक्यो मान्छे
आमा हेर न खेताला हामीले भन्नु पर्ने कुराहरू
जाला काम कहिले जाला काम भइसक्यो।
त्यस्तो पो भनिदिने। अब चाहिँ हामी दुई कान्छीले रोप्न लागिरहेको छौँ यो गरामा।
टाइम हो कि?
अब चाहिँ लास्ट ठुलो गरा भनेको यही हो। यहाँ चाहिँ अब सबै मिलेर रोप्नु पर्ने हुन्छ साथीहरू। अब चाहिँ हामी रोप्छौँ, टाइम ल्याप्स म राखिदिनु लागेको छु। अब चाहिँ फास्ट मोसनमा रोपेको देख्न सक्नुहुन्छ, तर हामी चाहिँ त्यति छिटो चाहिँ रोपेको हुँदैनौँ।
ल
अब मैले कसेको मुठा
नाम अब त्यो सुन्दैन त, बनाएको सुन्दैन टाइममा।
लु भन त। होइन अब चाहिँ राख्ने हो क्या भन न।
ए जस्तो मान्छेको तागत उस्तै बिउ पस्नु भएछ भन
अनि त्यो त स्वाभाविक कुरा होइन त। मेरो ज्यान हेरेर मैले कतिको चाहिँ
बिउ पनि ठ्याक्कै बन्द हुँ जस्तै छ है यो, यस्तो हुन्छ बिउ ठ्याक्कै बन्द हुँ जस्तै छ है यो, यस्तो हुन्छ बिउ।
सिलिम सिलिम एकदम धेरै बाक्लो पनि नखान हौ, खाइन्छ। उता उतै छ हौ, पट्टिलाई त पुगेन भने। हाम्रो ठुलो गरा पुछर गरा नि सकियो साथीहरू। यहाँ चाहिँ सबै भएर रोपी। अब यतापट्टिको दुईवटा गरा छ। अनि त्यहाँपछि साथीहरू अब हाम्रो सकिन लागिसकेको छ। ओ my God, इतनी खुसी इतनी खुसी। भोलाको खुट्टा भाँसिन्छ त हाम्रो खेतमा पनि। के आइलागेको के अरे भन त जीवने? क्यामेरा अगाडि त नबोल्ने।
टिका लगाइन्छ, टिका टालो।
लगाइदेऊ न, लगाइदेऊ
मैले पो दिनु पर्ने रे, उसले दिनु पर्ने र।
ल अब सक्यो, यति हो हाम्रो तिनवटा गरा होइन त जीवने। यता हेर न यता,
अरे अब ल ल भाउजूहरू यता कमेन्ट गरौँ है।
यहाँ सिङ्गल मेरो भँदैछ।
सिङ्गल छ मेरो दाइ।
यसपालिको असारमा, ए मङ्सिरमा होइन असारमा।
मङ्सिरमा हो।
खासमा चाहिँ मेलो हिँड्ने भात पकाइदिने मान्छे भएन के, बिजोग छ यहाँ।
बिजोग छ मेरो भदैको, हेर्नु न करिब 20 केजीमा झरिसक्यो।
सक्यो बिजोग
20 केजीमा।
त झन् कुना न छेउ नतानी बाउले त फ्याउरी लगाइदिइहाल्छ, म रोपिदिइहाल्छु।
तल्लो टोलीहरूले पनि रोप्दैछ। आज यति रोप्नुभयो, दुईटा ठुल्ठुलो गरा अनि सानो सानो
कारापा पाखरुङ्गा पाखरुङ्गा आयो आज।
पाखुङ्गा तिराको
यस अब आउँदैन त्यहाँ चाहिँ।
कोटा पाखुङ्गा।
इँगे इँगे। उहाँ चाहिँ मेन आजको घर धनी हुनुहुन्छ। आज हामीलाई के दिनुहुन्छ हो?
मैले भर्खर कोदाली मगाउँदैछु है साथीहरू। यो बाउसीहरूले ढिलो काम गरेर यस्तो काम गर्ने सिकाइदिँदैछु मैले। यो चाहिँ हाम्रो यसपाला धानको बिउरा खेतको ब्याड हो। अनि त्यतिखेर आँखेको त गरेको झार पलाएछ। ओइ हिलो नलगा है,
के भयो?
गाडी जाने त नआउ न हौ। हिलो त्यहाँदेखि जिस्केर
अन्जानमा धेरै लाग्दैन, जानी जानी धेरै लाग्छ नि त।
बाई मिस्टेक भएछ म मान्छु, नभए त
घर धनीलाई एउटा हिलो लागेको छैन उहाँलाई है। आज यसो गरौँ के हो, चोभुङ क्या हो यसरी साथी हो, सबैको सल्लाहमा चोभुङ ल एकचोटि हेरे कि लास्टमा म यहाँ बोलेको लास्टमा।
म बिहाडे हो नि त। के अरे सल्लाह गरेको थिएँ,
अँ
के भन्यो त? भो भन्यो होला, बरा भन्यो। लु अब चाहिँ अन्तिम गर। कान्छी, यो कान्छी कहाँ गयो? आउँदैन, डाँडामा निस्किँदैन भन्दैछ यहाँ सबै टोलीले। सकियो आँटेको काम।
एउटा चप्पल एउटा फोन छ ल्याउनु त।
आँट कति कुदाउँछस् म गलेको बेलामा भनेर र। दादे नयाँ दादे भाँचेन शिक्षणको पनि करायो है। झारो गरियो आज
यो कसको
धान रोप्नु होइन त सन्जिला राई बाउसी।
आज के दिने हो मैझारोमा भनेर सोध्नु न हौ भाउजूहरू पनि छ।
सबैले खानु र टोलेले। सबैले खानु र टोलेले। अनि ऊ कुखुरा खायो अरे 12वटा।
लु त्यसो अब
मेरो लागि बुहारीले भनिदिइसक्यो, कुकुर छ दुईटा, भन के खान्छ कुकुरको सिट्टन भुट्टन
नखाने छोडिदिनु भयो। यस्तै हो यसपालि
आची सुसु भन्नु के।
के भन्नु, पातले खेतमा बनभरको धान रोप्नु सकियो, रमाइलो भयो। पानी अलिअलि पुग्यो, अलिक पुगेको थिएन, लास्टमा चाहिँ पुग्यो। दिनभरि घाम लाग्यो, पानी मजाले परेको छैन।
ठिक्क टाइममा सकियो।
अब हाम्रो रोपेको पनि छैन, अब फेरि रोप्ने हामी।
अब हाम्रोमा रोप्छौँ ल
अब हाम्रोमा रोप्छौँ ल पानी आएपछि।
पानीको पर्खाइमा छौँ है साथीहरू। अब चाहिँ हामी मालमाताहरू भारी लाएर जानुपर्ने हुन्छ। ल है साथीहरू, अब हामी चाहिँ यो खेतमा एकैचोटि गोड्ने बेलामा मात्र हेर्न झरिन्छ। आजको हाम्रो ड्युटी पुरा भइसकेको छ साथीहरू। रात पनि परिसकेको छ। मालमाता ल मालमाता यति धेरै छ, मैले नि यहाँ बोकिरहन्छु। अनि हामी छोरी मान्छेलाई चाहिँ जहिले लास्टमा छोडिदिन्छ, अनि कुट्टो कोदालो मालमाता भाँडाकुँडा सब छोडेर हिँड्छन् क्या। यो बानी चाहिँ मलाई एउटा मन लाग्दैन। आउने बेलामा चाहिँ बोकेर आउँछन्, जाने बेलामा चाहिँ छोडेर हिँड्छन्, हेपासी गर्छ साथीहरू। तर जस आजको हाम्रो काम चाहिँ सक्यो। अनि मलाई टाढो घुमेर ढुक्क भएको छ साथीहरू। आजको भिडियो चाहिँ म यहाँ एन्ड गर्न लागिरहेको छु, उकालोमा सकिन्न। मैले चप्पल कहाँ छोडेँ? यहीँ छोडेको जस्तो लाग्थ्यो। छैन चप्पल? र माथि चप्पल छ
मेरो त माथि नवीन दाईलाई उसलाई पनि भन्नु सर्नु नवीन।
लाग्यो घरतिर। अब झाउगिरीको गीत सुन्दै हामी चाहिँ है त साथीहरू, नेक्स्ट भिडियो अर्को भिडियोमा भेटौँ।
अनि तर कन्फर्म भएको छैन। म पनि के हुन्छ दाइ, आउँछु होला सायद, भरोसा छैन होला त्यसैले हेरौँ अब।
भन्दै अहिलेसम्म बिदा हुन लागिरहेको छु है त। कोल्टे डोको बोकेर हिँडिरहेको छ नि त। जाने ल अरे।